जापानमा रहेको विद्यार्थी र फ्यामिली भिजामा भएका साथीहरूलाई एउटा जानकारी। रिसेन्टली भिजाको रुल्सहरू धेरै स्ट्रिक्ट हुँदै गएको त सबैलाई थाहा नै छ। अब जाइरो कार्ड र my number जोडिने कुरा पनि चलिरहेको छ। जापानले बिस्तारै सबै सिस्टम क्लियर र स्ट्रङ बन्दैछ। अहिले खास गरी ह्यान्ड क्यास भनेर 28 घन्टाभन्दा बढी काम गर्ने धेरै देखिन्छ। क्यासमा हो, केही रेकर्ड हुँदैन भनेर सोध्ने पनि धेरै हुनुहुन्छ, तर त्यसको मतलब रेकर्ड नै हुँदैन भन्ने होइन। Company side tax, bank, my number जस्ता कुराहरू अहिले धेरै चेक हुने गरेको छ। कम्पनीहरूमाथि पनि रुल्स निकै कडा भएको छ। त्यसैले अरूको कुरा सुनेर रिस्क नलिनुहोला। पहिला सिनियरहरूले जे गरे पनि अब आउने फ्युचर फरक छ। जापान आउनुको मेन पर्पोज पढाइ, जापानिज ल्याङ्ग्वेज, एक्सपिरियन्स, राम्रो फ्युचर। 28 आवर्सको रुल्स फलो गरौँ, ल्याङ्ग्वेज र स्टडीमा फोकस गरौँ। रुल्स अनुसार चल्यौँ भने हामीलाई पनि सजिलो हुन्छ अनि आउने पछि फ्युचरको स्टुडेन्ट र डिपेन्डेन्ट भिजालाई पनि सजिलो हुन्छ। त्यही भएर यदि तपाईँ जापान आउँदै हुनुहुन्छ र भाषा आउँदैन भनेदेखि चाहिँ बनाएर आउनु होला। पहिले जस्तै ह्यान्डक्यास गरेर धेरै पैसा कमाउन भने अहिले गाह्रो नै छ।